300 जनालाई उतार्यो भन्दा नि उहाँको रोजीरोटीका लागि उतार्यो। उहाँलाई चाहिँ महानगरपालिकाले 79 मङ्सिर 1 गतेदेखि रोजगार प्रदान गरेको छ। त्यही रोजगारको सिलसिलामा चाहिँ उहाँलाई चाहिँ आजको यो विशेष सरसफाइ कार्यक्रममा उपस्थित भइदिन महानगरपालिकाले अनुरोध गर्यो र त्यही अनुसार हामीले उतार्यौँ।
उहाँ त प्रधानमन्त्री हुनुपर्ने खालको हुनुहुन्छ। अब के गर्छ अरू अरू पार्टीहरूले र उहाँको गराइ कस्तो छ देख्नलाई चाहिँ नि अहिले हाम्रो बालेन मेयरहरूको धेरै राम्रो।
बिहान उठ्ने बित्तिकै मुख धुने भन्छ नि, यो हाम्रो सरसफाइ चाहिँ पहिलो नम्बरमा पर्छ क्या। जब यो सफा हुन्छ तब सहरका महानगरवासी पनि सफा हुन्छन् भन्ने ध्येय हो क्या।
जुन लिडरसिप हुनुहुन्छ उहाँले पनि आफ्नो क्षेत्रबाट अनुशासित मर्यादित भएर चलायमान भयो भने त जनता त्यत्तिकै अनुशासित भइहाल्छ नि।
जुन आज ऐतिहासिक यो स्थलको चाहिँ विशेष सरसफाई कार्यक्रम जुन महानगरको दिवस 30औं महानगर दिवसको अवसरमा गर्दैछ, यो एकदम सान्दर्भिक छ। र म यो विशेष गरेर आज जो चाहिँ वातावरण विभागका प्रमुख लगायत चाहिँ यहाँ उपस्थित हुनुभएका सम्पूर्ण चाहिँ अधिकृतज्यूहरू, सरसफाई कर्मीज्यूहरू र मित्रहरू सबैमा चाहिँ म हार्दिक धन्यवाद पनि दिन चाहन्छु।
त्यो त अनुशासित हुनु पर्यो नि त, देशप्रति माया हुनु पर्यो होइन? देशप्रति माया नभएको त हुँदैन। जस्तो दुबई र कतारमा जाने मान्छेले, नेपाली नागरिकले चाहिँ त्यहाँ चाहिँ आफूले खाएका फोहोरका खानेकुराका फोहोरहरू चाहिँ डस्टबिनमा हाल्नुहुन्छ। त्यही नागरिक, नेपाली नागरिक चाहिँ यो अन्तर्राष्ट्रिय विमानस्थलमा ओर्लिसकेपछि चुइगम खानुहुन्छ, चुरोट खानुहुन्छ, सुर्तीजन्य पदार्थको प्रयोग गरेर त्यही चाहिँ सुर्तीजन्य पदार्थको चाहिँ फोहोर चाहिँ सडकमा फाल्नुहुन्छ भने चाहिँ हामी कति अनुशासितहीन रहेछौँ भन्ने त यतिकै हुन्छ। त्यसै कारणले यो देश सञ्चालन गर्ने, राज्य सञ्चालन गर्ने जुन लिडरसिप हुनुहुन्छ उहाँले पनि आफ्नो क्षेत्रबाट अनुशासित मर्यादित भएर चलायमान भयो भने त जनता त्यत्तिकै अनुशासित भइहाल्छ नि।
हजुर, तर तपाईँले जरिवाना गर्नुभयो, जरिवाना तिर्दैनौँ भन्ने कुराहरू आयो।
अब यहाँ चाहिँ महानगरपालिकाको यो चाहिँ रात्रिकालीन फोहोर मैला अनुगमनमा तपाईँ हामी सँगै थियौँ। हामीले चाहिँ 1,50,000 60,000 चाहिँ जरिमाना मात्रै तिरायौँ। अहिले चाहिँ विभिन्न कुना काप्चामा तपाईँले निकाल्नुभयो भने धेरै 99% चाहिँ नगरवासीले फोहोर फाल्नुहुन्न। त्यस कारणले अब महानगरपालिकाले अब केही महिनाभित्र सेग्रिगेसन प्रोग्राम अर्थात् कुहिने र नकुहिने फोहोर मैला अभियान ल्याउँछ। म अहिले त्यसैका लागि 20 नम्बर वडामा आज अभियान सुरुवात हुँदैछ, त्यही अभियानमा माइकिङ गर्न जाँदैछु, जनचेतनामूलक माइकिङ गर्दैछु। त्यसै कारणले सबैजना अनुशासित मर्यादित हुनु पर्यो। उहाँ बुवा आउनुभयो, उहाँले केही खानेकुरा खानुभएको छ, खानेकुराबाट उत्पादन भएका फोहोर मैला चाहिँ आफ्नो खल्तीमा राख्नु पर्यो र कहाँ डस्टबिन महानगरपालिकाले व्यवस्थापन गरेको छ त्यही चाहिँ त्यो फोहोर मैला फाल्यो भने काठमाडौँ महानगरपालिका स्वच्छ र सफा हुन्छ जस्तो मलाई लाग्छ।
यो त हाम्रो दैनिक जीवनमा जसरी हामी नित्य कर्म गर्छौँ बिहान उठेदेखि बेलुकासम्म, यो फोहोर मैलासित सम्बन्धित भनेको हाम्रो पहिलो कामै यही हो। महानगर स्वच्छ सफा हराभरा सुन्दर महानगर बनाउनको निम्ति हामीले यसलाई यो बिहान उठ्ने बित्तिकै मुख धुने भन्छ नि, यो हाम्रो सरसफाइ चाहिँ पहिलो नम्बरमा पर्छ क्या। जब यो सफा हुन्छ तब सहरका महानगरवासी पनि सफा हुन्छन् भन्ने ध्येय हो क्या।
मेरो भीम सापकोटा।
ए, कहाँबाट आउनु पनि बिहान बिहानै?
बिहानै म आउन त यहाँ डल्लुबाट आएको हो, तर घर चाहिँ मेरो काभ्रे पनौती हो।
हजुर, काभ्रे पनौती।
हजुर,
अहिले महानगरपालिकाले चिरिच्याट्ट बनाएर सरसफाइ गरेको छ जताततै।
म महानगरपालिकालाई धन्यवाद, धेरै धेरै चिरच्याट्ट बनाएर सरसफाइको लागिमा यहाँ बोर्ड टाँसेर धेरै धेरै महानगरपालिकालाई शुभकामना, हार्दिक मङ्गलमय शुभकामना।
हजुर, अनि मेयर बालेनको काम कारबाही कस्तो छ त हेर्नु तपाईँहरूले?
एकदम एकदम उहाँ त प्रधानमन्त्री हुनुपर्ने खालको हुनुहुन्छ। अब के गर्छ अरू अरू पार्टीहरूले र उहाँको गराइ कस्तो छ देख्नलाई चाहिँ नि अहिले हाम्रो बालेन मेयरहरूको धेरै राम्रो काम, धेरै राम्रो, शुभकामना।
चिरिच्याट्ट बनाएको छ काठमाडौँ, सरसफाइ भएको छ, सफा हो?
धेरै सरसफाइ। पहिला त फोहोरै फोहोर, दुर्गन्धी दुर्गन्ध फोहोर थुप्रै राखेको थियो भनेदेखि अहिले त एकदम सरसफाइ एकदम गरिरहेको छ।
पहिला भन्दा पहिला कस्तो थियो?
शुभकामना उहाँलाई। अब भोलि 83-84को उसमा चाहिँ नि प्रधानमन्त्री भएको देख्न पाऊँ।
अनि विभिन्न ठुला ठुला राजनीतिक दलका कार्यकर्ताहरूले चाहिँ फोहोर र सडकमा फोहोर गर्दै जाने हो भने त महानगरपालिका चुप लगाएर बस्दैन। त्यसै कारण फोहोर मैला व्यवस्थापन ऐन 2068 लागू गरेर काठमाडौँ महानगरपालिकाले नेकपा एमालेको पार्टीले फोहोर गर्यो जनजागरण अभियानका क्रममा, त्यो चाहिँ फोहोर मैला चाहिँ सफा गर्नुपर्छ। सफा गर्नु भएन भने तपाईँले फोहोर मैला व्यवस्थापन ऐन 2068 लागू गरिएको थियो, त्यो नियम र कानुन अनुसार जरिमाना तिर्नुपर्छ भनेर पत्र काट्या हो। त्यहाँ अन्यथा मान्न नि पर्दैन, एमाले हामीलाई चाहिँ महानगरपालिकाले बास गर्यो भन्न नि पर्दैन, केही भन्नु पर्दैन। स्वच्छ काठमाडौँ नेकपा एमालेको नि हो, नेपाली काङ्ग्रेसको पनि, राष्ट्रिय स्वतन्त्र पार्टीको पनि हो, तपाईँ पनि हो, तपाईँको पनि हो, हाम्रो पनि हो। त्यसै कारणले सबै मिलेर स्वच्छ र सफा राखौँ।
तर जरिवाना काट्नुभयो, जरिवाना तिर्नु भएको छैन, अब के हुन्छ?
अब त्यो त उहाँहरूको कुरा हो। महानगरपालिका एउटा स्थानीय सरकार हो, महानगरपालिकाको प्रशासन एउटा स्थानीय सरकारको प्रशासन हो। प्रमुख प्रशासकीय अधिकृत नेपाल सरकारबाट खटिएर आउनुहुन्छ, उहाँले पनि निर्णय गरेर अब जरिमानाको पत्र काट्या हो। अब अनुशासित मर्यादित हामी पनि सरसफा र
अनि अरूलाई चाहिँ घोक्रे ठ्याक लगाएर जरिवाना उठाउने, सिधा सादालाई, उहाँहरूलाई नउठाउने?
अनि यहाँले देख्नुभयो नि त, नेकपा एमालेको पार्टी केन्द्रीय कार्यालयमा लगेर चिठी बुझाउँदाखेरि त्यहाँका चाहिँ प्रमुख पार्टी कार्यालय प्रमुखज्यूले चाहिँ दर्ता गर्नु मान्नु भएन, त्यो उहाँको कुरा हो नि त, व्यक्तिगत कुरा रह्यो। त्यस कारणले समग्र पार्टीले हित गरेर जनताको सामु चाहिँ राम्रो छवि बनाउने हो भने त जरिमाना तिर्दै भइहाल्छ। महानगरपालिकाले त्यतिकै पत्र काट्यो होइन नेकपा एमाले। त्यसै कारणले जसले फोहोर गर्छ, मैले फोहोर गर्ने मलाई पत्र काट्नुपर्छ कि?
दुईटा काम, एउटा महानगर 30औं महानगर दिवसको उपलक्ष्यमा आयोजित विशेष सरसफाइ र अर्को हामीले यो काठमाडौँ महानगरपालिका नगर कार्यपालिका कार्यालयले 300 जना यो स्विपिङ गर्ने, सडक स्विपिङ गर्ने जो कर्मचारी राख्नु भएको थियो उहाँहरूको एक वर्ष पुगेको उपलक्ष्यमा सँगै जुराएर आजैकै दिन परे हुनाले हामीले यो दुइटै कामलाई एउटै मुहुर्त, शुभ मुहुर्त पारेर काम गर्दैछौँ र यो विश्व सम्पदा सूचीमा रहेको स्वयम्भूबाट सुरु गरेको
हजुर, भनेपछि अब काठमाडौँ पुरै हरियाली र सफाइ हुन्छ, चिरच्याट हुन्छ होइन त?
प्रयत्न छ, गरिरहेछौँ हामीले। काहीँ त्यस्तो यहाँ नगर्ने भन्ने ठाउँ छैन। आवश्यकता अनुसार हामीले आफूले आफ्नो इफोर्टले भ्याएसम्म हामीले गरिरहेछौँ।
तपाईँहरूले गरिराख्नु भएको छ बिहान 4 बजीबाट, अरूले आएर 4 बजीबाटै फोहोर फालिदिनु भएको छ सडकमा ठुला ठालाले।
गर्छन्। अब उहाँहरू कुनै कोही कारवाहीको दायरामा नि आउनुहुन्छ, उहाँहरूलाई जनचेतनाको अभाव होला, उहाँहरूले सिक्दै पनि जानुहुन्छ। एकचोटि हाम्रो काउन्सिलिङमा आएपछि उहाँलाई फेरि पुनः फ्याँक्नु नहोला, अर्को नयाँ आउँछ, नयाँ पनि परिहाल्छ, परेपछि थाहा हुन्छ।
भनेपछि सरसफाइमा तपाईँले जसरी कारवाही गर्नु भएको छ, उहाँहरूलाई जनचेतना दिनुभएको छ, सबैलाई बराबरी हो कानुन, ठुलो ठालो सबै बराबरी।
हो, सबैलाई यसलाई यो ठुलो सानो भन्ने केही छैन, सबैलाई बराबर हो।
के भन्नुहुन्छ, सारा महानगरवासी आज चाहिँ एकदम चासो र गुनासो साथ हेर्नु भएको छ उहाँहरूले?
महानगरवासीलाई मेरो अनुरोध यही हो कि अहिले महानगरपालिकाको जुन स्पिड छ, काम गर्ने स्पिड, यहाँहरूले सबै कामप्रति बाटो खोल्ने होस्, बाटो खोलाको दायाँ बायाँ करिडोर खोल्ने कुरा रहोस्, सरसफाइको कुरा रहोस्, यो यावत जुन महानगरले विकासको एउटा नयाँ फड्को अभियान चाल्दैछ त्यसमा होस्टेमा हैँसे गरिदिनु हुन र आफूले गर्नै नहुने चिजलाई चाहिँ प्रतिबन्धितै गर्नु हुन अनुरोध गर्दै महानगरलाई सफा बनाउनको निम्ति महानगरवासीको पनि अतुलनीय भूमिका हुन्छ, त्यो भूमिकामा यहाँहरू रहनु हुन अनुरोध।